नमस्कार, रुजुद्वारा प्रस्तुत गरिएको भाइरल रिभ्यूमा यहाँहरूलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ वीरगञ्ज घटनाको। अहिले वीरगञ्ज तनावग्रस्त छ। सामाजिक सञ्जालमा आन्दोलनका भिडियोहरू भाइरल भइरहेका छन्। कतै आगजनीको दृश्य छ त कतै भागदौडको दृश्य। तर वास्तविक कारण के हो? वीरगञ्जमा यस्तो घटना किन भइरहेको छ? आजको भाइरल रिभ्यूमा हामी वीरगञ्जको विषयमा चर्चा गर्नेछौँ। केही दिन अगाडि हैदर अन्सारी र अमानत अन्सारीले एउटा भिडियो टिकटकमा सार्वजनिक गर्छन्। सार्वजनिक भएको भिडियो भाइरल जान्छ। भाइरल भिडियोमा उनीहरूले अश्लील शब्दहरूको प्रयोग गरेर धर्मलाई होच्याउने कुरा गरेको उल्लेख गरिएको छ। त्यसको प्रतिक्रिया स्वरूप आक्रोशित भिडले शनिबार कमला नगरपालिका एउटा मस्जिदमा तोडफोड गर्छ र धार्मिक ग्रन्थलाई जलाएको आरोप लागेको छ। तर धनुषाको त्यो आगो सामाजिक सञ्जाल मार्फत वीरगञ्जमा आइपुग्यो। वीरगञ्जमा प्रदर्शन सुरु भए, जसले उग्र रूपले प्रशासनले बाध्यात्मक रूपमा कर्फ्यू लगाउन बाध्य भयो। हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले दङ्गा सामाजिक सञ्जालबाट सुरु हुन्छ, एउटा स्क्रिनबाट सुरु हुन्छ। धनुषामा जे भयो त्यो दुर्भाग्य थियो, तर वीरगञ्जमा जे भइरहेको छ त्यो हदसम्म सामाजिक सञ्जालले सिर्जना गरेको त्रास हो। बीबीसी नेपालीको रिपोर्ट अनुसार गृह मन्त्रालयले साम्प्रदायिक सद्भाव भड्काउनेहरूलाई निगरानी गर्न राष्ट्रिय अनुसन्धान आयोग अर्थात् देशको गुप्तचर संयन्त्रलाई सक्रिय बनाउने निर्णय लिएको छ। जसको अर्थ के हो भने तपाईँले टिकटक, फेसबुक वा ट्विटर वा जुनै पनि सामाजिक सञ्जालमा के लेख्दै हुनुहुन्छ वा कस्तो खालको भिडियोहरू सेयर गर्दै हुनुहुन्छ, अब सुरक्षा निकायको रडारमा छ। तराईका 21वटा जिल्लामा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको छ र अब भड्काउ सामग्री सेयर गर्नु भनेको कानुनी कारबाहीमा पर्नु हो। अन्त्यमा एउटा टिकटक भिडियो र उक्साहटपूर्ण पोस्टका आधारमा धार्मिक खलबली मचिन्छ भन्ने यो घटनाबाट बुझ्न सकिन्छ। धनुषाको घटनामा संलग्न सबै दुवै पक्ष, टिकटक बनाउने र मस्जिदमा आगो लगाउने दुवै पक्षलाई प्रहरीले पक्राउ गरिसकेको छ। कानुनले आफ्नो काम गरिरहेको छ। हामीले गर्ने काम भनेको आगोमा घिउ थप्ने होइन, पानी छर्कने हो। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् ताकि यसको सत्य तथ्य मान्छेले बुझ्न पाउन्। धन्यवाद।